मगोल यहाँबाट बोलेको सुनिँदैछ पछाडि? सुनिन्छ नि होइन? त्यही त लिम्बूको बोली बुझिँदैन, त्यही माथि सुनिएन भने म अलिक गएर आउनु पर्ला। तपाईँहरूलाई त बोला भने कुर्सी अगाडि बस्नु मन पर्दैन, पछाडि बस्नु सुनिँदैन होइन? हुन त हाम्रो एउटा बानी छ कि प्रायः हामी अगाडिभन्दा पछाडि बस्नु मन पराउँछौँ। स्कुलमा पनि त्यस्तै, कुनै कार्यक्रममा पनि त्यस्तै। त्यही भएर हामी चाहिँ पछि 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 नै परिसक्यौँ क्या। अब चाहिँ अगाडि बस्ने बानी बसाल्नुपर्छ है। फेरि खाने बेलामा त भात पुग्दैन भनेर अगाडि नै बसौँ। र म यहाँहरूलाई सायद यहाँहरू सबैले प्रशिक्षण पाइसक्नु भएको होला जस्तो लाग्छ, पहिले पाउनु भएको छैन?
करिब करिब आधीले मात्रै होला।
आधीले मात्रै हो। अहिलेसम्म मङ्गोलको बारेमा यसरी बसेर नसुन्नु भएका चेलीबेटी दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ एक हात उठाउनुहोस् त, नसुन्नु भएका। धन्यवाद। नसुनिकनै बसिदिनु भयो ल, यहाँलाई एकदम बधाई छ, धन्यवाद।
के अरे?
अब थोरै मात्रै समय लिन चाहन्छु, एकदम ध्यानपूर्वक सुनिदिनुहोस् ल, एकदमै महत्त्वपूर्ण कुरा छ होइन। त्यसो भनिरहँदा म सबैभन्दा जान्ने सर्वै सर्वाचीन होइन, मभन्दा पढे लेखेको, मभन्दा धेरै यस धरतीमा अगाडि नै जन्मेर धेरै भोटो फटालिसकेर धेरै अनुभव गरेका दाइ दिदीहरू पनि यहाँ हुनुहुन्छ है। तर पनि म यहाँको भाइ भतिजा छोराहरू जस्तै भए तापनि मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको यो दर्शनलाई बोकेर हिँड्नमा चाहिँ अलिकति अगाडि भएको हुनाले तपाईँहरूमाझ उभिने एउटा मौका पाएको छु। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो त? मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो त भन्दाखेरि हामी थेप्चे चिम्सेहरूको लागि यो चाहिँ हाम्रो एउटा विश्वविद्यालय हो। विश्वविद्यालय म किन यसलाई भन्छु भन्दाखेरि अहिलेसम्म नेपालको स्कुल कलेज त हामीले पनि पढ्यौँ, तर त्यहाँ पढेर हाम्रो लागि हामीले केही पनि पाएनौँ, हामी कहिले शिक्षित बन्नु सकेनौँ र हामी को हौँ भन्ने कुरा पनि हामीले चिन्नु सकेनौँ। त्यस कारणले गर्दाखेरि त्यो स्कुल र कलेज तपाईँ हाम्रो अनुकूल पढाइ हुँदैन। तपाईँ हामीले पढे पनि बाहुनलाई नै फाइदा, हामीले नपढे पनि बाहुनलाई नै फाइदा। त्यसो भनिरहँदा फेरि पढ्नु हुँदैन भन्ने होइन, पढ्नुपर्छ, तर वास्तवमा सत्य यथार्थ कुरा के हो त्यो कुरा पनि हामीले चाहिँ बुझ्नु जरुरी छ। अब मङ्गोल नेसनल अर्गनाइजेसन भर्खरै मैले एउटा पुस्तक पाएको थिएँ। यही पुस्तक पढ्दाखेरि नेपालको हकमा हाम्रो ब्याचलर डिग्री पढ्ने मान्छे यही एउटा पुस्तकले फेल पाएको छ। यो एउटा पुस्तक त्योभन्दा माथि छ। जब मैले यो पुस्तक पढ्नु पाएँ,
होइन, खाने होइन, ल्याउनु पर्यो। भाइ काटेको एउटा बोतल निकालेर
पानी आउँछ बस्नुहोस् त, यो पुस्तक पढेपछि मात्रै थाहा भयो हामी को हौँ, यो देश कसको हो, यो देशलाई बर्बाद कसले पार्दैछ,
होइन, खाने होइन, सिक्यो भने यहाँ चाहिँ त्यहाँ ल्याइदिन आँटेको क्या।
हाम्रो शत्रु को हुन् र तपाईँ हाम्रो इतिहास के थियो भन्ने कुरा यस पुस्तकबाट मात्रै हामी क्लियर हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू ब्याचलर डिग्री पढ्नुहोस्, तर यो पढ्नु भएन भने तपाईँहरू अधुरो रहनुहुन्छ, आफूले आफूलाई चिन्न सक्नुहुन्न। जबसम्म आफूले आफूलाई चिन्नु सक्नुहुन्न तबसम्म हाम्रो शत्रु चिनिँदैन। जबसम्म शत्रु चिन्दैनौँ तबसम्म हामीले लडेको लडाइँको कुनै पनि अर्थ रहँदैन। यहाँनिर एउटा भनाइ छ नि, भोग नभएको भजन व्यर्थ भने जस्तै शत्रु नचिनेको लडाइँको पनि अर्थ रहँदैन, व्यर्थ नै हो। र आजसम्म हामीले लडेको लडाइँ व्यर्थ भयो। यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, मभन्दा बुजुर्ग हुनुहुन्छ, यहाँ केही मम्मीहरू हुनुहुन्छ, आमाहरू, उहाँहरू हामीभन्दा धेरै अग्रज छ। अहिलेसम्म हाम्रो देशमा केही होला, हाम्रो पनि अधिकार आउला, हाम्रो पनि छोराछोरी टाटो बाटो होला, जागिर पाउला, केही बन्ला भनेर कति भोट दिए हो कि होइन, कतिलाई जिताए जिताए, तर हामीले के पायौँ? के पायौँ? देशले के पायो? हिजो हाम्रो बाउबाजेहरू केही नपाइकन मरेर गयो। अब हाम्रो दिदीबहिनी, हाम्रो आमा बुवा पनि मर्दैछ, हामी पनि त्यसरी नै मर्दैछौँ। त हामीले हिजोसम्म लडेको लडाइँ के को लागि भयो त फेरि? त हिजोसम्म हामीले लडेको लडाइँ हाम्रो लागि भएन। किन भएन? हामी लड्यौँ तर आफूलाई पनि चिनेनौँ, शत्रु पनि चिनेनौँ, लड्ने काम मात्रै गऱ्यौँ। त हिजो हामीले लडेकोले हामीलाई के फाइदा के बेफाइदा भयो म तपाईँलाई बताउँछु। पछाडि चेली सुत्नु पाइयो, म घुम्नु जानु आउनु बहिनी, यस्ता कार्यक्रममा धेरै बस्नुपर्छ है।
सुन न,
पहिला पहिला पल्टनमा ट्रेनिङ गर्दाखेरि निन्द्रा आउँथ्यो क्या, अनि हामी के गर्थ्यौँ, कागती र खुर्सानी गोजीमा बोकेर जान्थ्यौँ क्या। जब निन्द्रा आउँथ्यो साथीको पछाडि टोकेर कागती खप्प टोकिदिने होइन, एकछिन एक्सन हुन्थ्यो, भएन भने खुर्सानी नै टोक्ने, एकछिन पिरो हुँदा मात्रै निन्द्रा भाग्ने होइन, गाह्रो हुन्छ।
जागिर हुनु छ अनि त्यति उमेर त कहाँ।
त्यस कारणले गर्दाखेरि अब हामीसँग त के छैन, यसो मुखसुख धोएर आएर पनि बस्नुहोस् है। त मैले यहाँ भन्नु खोजिरहेको कुरा, हिजो हामीले एमालेलाई जिताएनौँ कि काङ्ग्रेसलाई जिताएनौँ कि राप्रपालाई जिताएनौँ कि हाम्रो दाजुभाइ दिदीबहिनीले, हाम्रो भाइ बहिनीले रगतको खोला बगाएर माओवादीलाई जिताएनौँ कि कसलाई जिताएनौँ? तर हामीले के पायौँ फेरि? भाषा गयो हैन? आज राई लिम्बू गुरुङ मगर कामी दमाई कचेमेचे धिमालको भाषा चल्छ यहाँ?
चल्दैन।
भाषा मासी।
आफ्ना भाषा मास्यो।
अर्कोलाई जिताइयो लिपि गयो, अर्कोलाई जितायो संस्कार संस्कृति खतम, अर्कोलाई जितायो धर्मनाश, अर्कोलाई जितायो आज उपवास। आज हामीसँग के छ? यहाँ राई राई भनेर राईहरू उफ्रिन्छ, राईको के छ नेपालमा? न भाषा चल्छ, न लिपि चल्छ, न धर्म संस्कार संस्कृति नै उसले चिनेका छ। लिम्बू लिम्बू भनेर 4 इन्च ख्याल ख्याल भन्दै हिँड्छ, कसले भन्दै पनि 4 इन्ची ख्याल ख्याल। एउटा लिम्बूले घाँटीमा 4 इन्ची खुकुरी थाप्न सक्छ? हो, 4 इन्ची ख्याल ख्याल भन्दै हिँडेको छ, जाँड खाएको बेला राजनीतिक कुरा गर्छ, मै हो भन्छ। लिम्बूको के छ यहाँ भनेर खोज्ने हो भने केही छैन, मै लिम्बू हो, मैले मेरो लिपि अहिलेसम्म चिनेकै छुइनँ, मेरो पुर्खाले लेख्थ्यो पढ्थ्यो, मलाई थाहा छ, मेरो बाउको तमसुक छ, तर मलाई थाहा छैन लिम्बूको लिपि कसरी पढिन्छ लेखिन्छ। अब म लिम्बू, मलाई मेरो भाषा आउँदैन, अब मेरो लिपि थाहा छैन, मेरो भाषा आउँदैन, मेरो धर्म संस्कार संस्कृति के हो मलाई नै थाहा छैन। एउटा लिम्बूले एउटा मान्छ, अर्कोले अर्को मान्छ, अर्कोले अर्को, मै अलमल्ल छु। त म लिम्बू भन्नुको के गर्व गर्ने? अब कामी दमाई सार्कीको झन् भाषा लिपि धर्म के नै सबै अरूको उदाहरणमा बाँच्नु परेको छ। बल्ल बल्ल एउटा धर्म मानिरहेछ, त्यो धर्ममा पनि भित्र गयो भने फेरि दण्ड सजाय हुन्छ, मन्दिर पस्न दिँदैन, छुको खाइदिँदैन, होइन, समस्या समस्या छ। तर पनि हामी बाँचिरहेका छौँ। त आजसम्म हामीले बाँचेको बचाइ भनेको मान्छेको बचाइ होइन, मृत्युको जीवन बाँचिरहेका छौँ, मरी मरी बाँचिरहेका छौँ, किस्ता किस्ता मरेर हामी बाँचिरहेका छौँ। कहिले छोराछोरीको फी तिर्नु पैसा पुग्दैन, त्यहाँ पनि मरिरहेका छौँ। कहिले बिरामी हुन्छ, उपचार गर्ने खर्च छैन, त्यहाँ पनि मरिरहेका छौँ। कहिले काहीँ समस्या आउँछ गाउँघरमा, मुद्दा पर्छ, न्याय पाइँदैन, त्यहाँ पनि मरिरहेका छौँ। हामी आजसम्मको मराइ भनेको किस्ता किस्ता मरिरहेका छौँ। हामी भनेको एउटा पशुको दर्जामा बाँचिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हिजो हामीले लडेको लडाइँ हाम्रो निम्ति थिएन। त्यो लडाइँको अर्थ हामीले बुझेनौँ, शत्रु चिनेनौँ र आफूले आफूलाई चिनेनौँ, जस कारणले गर्दाखेरि हामी यो अवस्थामा पुग्यौँ। अहिले यहाँ तपाईँहरूको नजिकै छ चिसाङ खोला, कति टाढा छ? यी होइन चिसाङ
वहीँ हो, काने पोखरी पारतिर।
काने पोखरी, काने पोखरी टाढो हो होइन नि? त्यो चिसाङ खोलाको बाटोको तलतिर अनि पुलको मासतिर त्यो खोला छेउमा को बसेको छ? हाम्रै मान्छे होइन, बाहुन छेत्री बसेछ। अनि त्यो पथरीको भित्र जेठिम्टी भन्ने ठाउँमा जहाँ छिर्नुहोस् त यत्तिकै बाक्लो छ, जहाँ बाख्रा छिर्ने ठाउँ पनि छैन, त्यहाँ को बसेछ? हाम्रै मान्छे। सुन्दर हराछ 10मा जानुहोस् त 600 घर छ, 600 घर, त्यो भित्र छिर्नुभयो भने निस्किने बाटो नै हराउनुहुन्छ, सबै हाम्रै मान्छे। बेलबारी 9 त्यहाँ जानुहोस् त थारू चौधरीहरू 100 घर छ, तर 100 घरको जमिन 1 बिघा पनि छैन, त्यहाँ कचेर बसेका छ। बाख्रा कुखुराहरू छिर्छ भनेर घर वरिपरि वरिपरि बारेर बसेछ, जहाँ छिर्ने ठाउँै छैन। त्यसैको छेउमा हेर्नुहुन्छ भने एउटा बाहुनको जग्गा छ 107 बिघा, एउटा बाहुनको 107 बिघा छ, 100जना थारू चौधरीहरूको 100 बिघा पनि छैन। आज को सुकुम्बासी हुँदैछ? हामी। त्यस कारणले गर्दाखेरि खोला बढ्यो भने पनि हाम्रै मान्छे बगाउँछ, पहिरो गयो भने पनि हाम्रै मान्छे मर्छ, धेरै गर्मी भयो भने पनि हाम्रै मान्छे मर्छ, धेरै चिसो भएर कठिन पनि हाम्रै मान्छे मर्छ, हो कि होइन? समाचार अहिले पनि खोलेर हेर्नुहोस्, कहीँ पानी बढी परेको रातभरि पऱ्यो भने बिहान सुन्नुहोस् हाम्रो मान्छे बगाइसकेको हुन्छ। धेरै बाढी पहिरो आयो भने सुन्नुहोस् खोला छेउछेउको हाम्रो मान्छे लगिसकेको हुन्छ। त हामी नेपालमा असुरक्षित छौँ, हाम्रो सुरक्षा छैन।
अब तपाईँ हाम्रै सुरक्षा छैन भने तपाईँ हामीले माया गरे हुर्काएका हाम्रा छोराछोरी नाता नातिनी यो देशमा सुरक्षित होला? छैन। त्यो कसले गर्दा? तपाईँ हाम्रो कारणले गर्दा। किन हाम्रो कारणले गर्दा भन्दाखेरि हामीले आफूले आफूलाई चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि बाहुनको मिठो र गुलियो भाषणमा चाहिँ हामी मक्खै परेर उसैको पछि लाग्यौँ। अब हामीले यत्रो भनिरहेछौँ, गोपाल गुरुङले 34 वर्ष भयो हामी एक हुनुपर्छ, एक हुनुपर्छ, यो देश हाम्रो हो, बाहुनले देश बनाउँदैन, हामीलाई बर्बाद पार्छ भन्दा भन्दा पनि सुनेन। अहिले आएर पनि फेरि सुनेको छैन। कोही घन्टीको पछि कुदेको छ, कोही कसको पछि कुदेको छ, त्यसले पनि भोलि यही हो, अब उता गऱ्यो भने कुटाइ खाएला आफ्नै गर्नु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि ध्यान दिनुहोस्। मैले यहाँलाई भन्नु खोजिरहेको कुराहरू के भन्दाखेरि अब हामीले प्रश्न हुनुपर्ने कुरा, तपाईँ हामीले कहिले पनि नेपालमा विभेद गरेनौँ, हाम्रो भाषा चलेको छैन, हामीलाई पीडा छ, तैपनि हामी खुसी खुसी बाँचिरहेका छौँ। हाम्रो लिपि पढ्नु पाउँदैनौँ तैपनि हामी खुसी छौँ। हाम्रो धर्म संस्कार संस्कृतिले मान्यता पाएका छैन तैपनि हामी खुसी खुसी छौँ। गरम त गर भनेर एमालेलाई जितायौँ, कहिले काङ्ग्रेसलाई जितायौँ, कहिले माओवादीलाई जितायौँ, कहिले राप्रपालाई जितायौँ, कहिले घन्टी भने, कहिले गाई भने, के के भने सबैलाई जितायौँ। आज टोटल्ली बाहुनहरूले यो देशमा शासन गरेको 463 वर्ष भयो। 463 वर्ष भनेको कति पुस्ता हो? अहिले त हामी 100 वर्ष बाँच्दैन, यो हिसाबले त 4-5 पुस्ता भएन। त 4-5 पुस्तासम्म हामीले 463 वर्षसम्म हाम्रो देश उसको हातमा हामीले राखिदिएकै हो। तर आजसम्म पनि देश किन बनेन त? केपी ओली प्रधानमन्त्री बन्छ, मलाई काम गर्नै दिएन भन्छ। प्रचण्ड गएर बस्छ, मलाई काम गर्नै दिएन भन्छ। शेरबहादुर देउवा गएर प्रधानमन्त्री बन्छ, मलाई काम गर्नै दिएन भन्छ। काम गर्नु कसले दिएन? हर्क साम्पाङलाई कसले रोक्यो काम गर्नु? गरेन। कुलमान घिसिङलाई कसले रोक्यो काम गर्नु? गरेको छैन। त गर्दाखेरि त हुँदो रहेछ त, कसले रोक्यो लु भन्नुहोस् त? यो जहिले जहिले 12 घन्टा 18 घन्टा लोड सेडिङ हुने, यो कसले हटायो? एउटा तामाङको छोराले होइन, उसलाई काम गर्नु कसले रोक्यो? आज धरानमा वर्ष वर्षदेखि खानु नपाएका, त्यो पिउनु नपाएका त्यो पानी हर्क साम्पाङले ल्याइदियो नि त ल्याएन? त रोक्यो कसले? कसले रोक्छ? कसैले रोक्छ? त फेरि बाहुनहरू चाहिँ मन्त्री हुँदा उनीहरूलाई तिमी रोक्यो अरे, कसले रोक्यो त? भोट दिने हामी। अनि यो ठाउँमा विकास नगरे भनेर खुकुरी लिएर हामी बाटोमा निस्क्यौँ। यहाँ हामी राई लिम्बू गुरुङ मगर कामी तामाङलाई अधिकार नदे भनेर रातो बालेर निस्क्यौँ। त छेक्यो कसले? उनीहरूको विचारले। किन भन्दाखेरि बाहुन छेत्रीले कुनै पनि हालतमा यो देश बनाउनु चाहँदैन र यो देशमा यो अनुहारका मान्छेहरू कोही पनि बनेको देख्न चाहँदैन बाहुन छेत्री बाहेक। त्यस कारणले गर्दाखेरि उसको विचारले रोक्यो। यो देश विकास भयो भने के हुन्छ थाहा छ? बाहुन छेत्री खत्तम हुन्छ। यो देश विकास भयो, तपाईँ हामीले अधिकार पायौँ, बाहुन छेत्री सक्यो, यो कुरा उसलाई थाहा छ। त्यस कारण ऊ सिद्धिनु चाहँदैन, तर हामीले सिद्ध्याउन चाहन्छ। किन हामीले सिद्ध्याउन चाहन्छ? अब त्यो कुरा म तपाईँहरूलाई बताउँछु।